डिफेन्स चाहिँ एकदम राम्रो थियो हैन, डिफेन्स ब्लकहरू एकदम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति त्यसमा चाहिँ हामीले स्पाइकमा सुधार गरे जस्तो लाग्यो हैन आज चाहिँ। अनि त्यसपछि हाम्रो पनि अलिकति डिफेन्समा चाहिँ अलिकति बलियो भयो, अनि त्यही भएर चाहिँ जित्यौँ भनौँ।
सोचे जस्तो भन्दा जे होस् अस्तिको भन्दा चाहिँ अलि राम्रो भएको आज चाहिँ होइन, किनकि सबै टिममा कम्बिनेसनहरू मिलेर चाहिँ एकदमै राम्रो भएको छ।
स्वागतसँगै बधाई पनि छ यहाँहरूलाई।
Thank you so much.
हो, यसरी फाइनल प्रवेश गर्न सहजै सकिएला सोच्नु भएको थियो, इरानलाई त सोझै सेटले हराउनु भयो यहाँहरूले।
सहजै होला भन्ने चाहिँ सोचेको थिएन, किनकि अस्ति नै हामीले 5 सेट खेलेका थियौँ र यो पक्कै पनि एकदम कम्पिटेटिभ म्याच चाहिँ हुनेवाला छ भन्ने चाहिँ थियो। तर पनि हामीले चाहिँ अब अस्ति नै गरेको मिस्टेक्सहरूलाई चाहिँ नदोहोऱ्याएर चाहिँ आफ्नो बेस्ट दिने कोसिस गर्छौँ भन्ने चाहिँ सोचेर आएको थियौँ।
अस्तिको भन्दा त यहाँहरूले आज धेरै कडा प्रदर्शन गर्नुभयो नि, यो कसरी सम्भव भयो?
यो चाहिँ अब अस्ति नैको त्यही मिस्टेक्सहरूलाई चाहिँ अब सबैले के अरे त्यो हामीले अस्ति नै चाहिँ के थियो भन्दाखेरि स्टार्टिङमा हामीले अलिकति लुज गऱ्यौँ जस्तो लाग्यो होइन, अनि उहाँहरू माथि चढेपछि चाहिँ अनि त्यसपछि हाम्रो पर्फर्म उहाँहरूले चाहिँ हामीलाई दबाएको दबाई गर्नुभयो होइन। त्यसरी नै हामीले चाहिँ योचोटि चाहिँ हामीले पनि त्यस्तै नै के अरे रणनीति अपनाएर चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ थियो र त्यही अनुसार सम्पूर्णले पर्फर्मेन्स गर्नुभयो, एकदम खुसी लाग्यो।
अब हिजो अस्तिको तुलनामा आफू चाहिँ कतिको चलेको जस्तो लाग्छ त यहाँहरूलाई?
को चाहिँ म अलिकति चल्न सकेन जस्तो पनि फिल भइरहेछ होइन, किनकि थर्ड सेटमा मात्र अलिकति हो कि जस्तो मात्र भयो।
हजुर चाहिँ
तर आफ्नो चाहिँ अब भोलि चाहिँ फाइनल छ, भोलि चाहिँ आफ्नो बेस्ट दिने कोसिस गर्नेछु।
कता कता अन्तिम सेटतिर त अन्तिम सेट इरानले पनि लान्छ कि जस्तो भइरहेको थियो, एक्कासी कसरी परिवर्तन भयो अन्तिम सेटतिर?
अन्तिम सेट भन्दा पनि सेकेन्ड सेटमा चाहिँ अलिकति के अरे कम्पिटेटिभ थियो होइन, उहाँहरूको 24 थियो, हाम्रो 21 थियो र हामीले चाहिँ के थियो भन्दाखेरि अब चाहिँ यतिखेर चाहिँ हामीले एउटा मिस्टेक पनि गर्नु हुँदैन होइन भन्ने खालको थियो, किनकि अब हामीले पोइन्टको लागि खेल्ने हो, हामीले भेट्टाउन सक्छ उहाँहरूलाई चाहिँ एकदम डोमिनेट गरेर खेल्यौँ भन्ने खालको चाहिँ फिल भएर सम्पूर्णले खेल्नुभयो र त्यही अनुसार राम्रै भयो भनौँ, जित्यौँ।
सेकेन्ड सेट हजुर के छ अब उहाँसँग अस्ति अलि खेलिसक्नु भएको थियो, उहाँको थोरै कमी कमजोरी पनि यहाँलाई पत्ता लागिसकेको थियो होला जस्तो लाग्छ, के लाग्छ यहाँ?
हजुर, उहाँहरूको डिफेन्स चाहिँ एकदम राम्रो थियो होइन, डिफेन्स ब्लकहरू एकदम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति त्यसमा चाहिँ हामीले स्पाइकमा सुधार गरे जस्तो लाग्यो होइन आज चाहिँ। अनि त्यसपछि हाम्रो पनि अलिकति डिफेन्समा चाहिँ अलिकति बलियो भयो, अनि त्यही भएर चाहिँ जित्यौँ भनौँ।
अब इरान र भारतको तुलना गर्दा कुन कुन टिमलाई मजबुत मान्नुभयो, मजबुत यहाँहरूलाई?
मजबुत त सबैको आफ्नो खासियत छ होइन, इरानको डिफेन्स एकदम राम्रो छ, डिफेन्स ब्लक एकदम राम्रो छ भने अनि सर्भिस पनि राम्रो छ भने इन्डियाको चाहिँ ब्लक स्पाइक, इन्डियाको चाहिँ ओभरअल सबै राम्रो छ।
फाइनल चाहिँ भारतसँग परेको छ, आजको जस्तै प्रदर्शन गर्न सकिएला भोलि, के लाग्छ?
आजको भन्दा नि भोलि त बेस्टै गर्नुपर्ने हुन्छ होइन, अनि जित्नको लागि, त्यही भएर हामीले सम्पूर्णले चाहिँ एकदम बेस्ट दिने कोसिस गर्नेछौँ।
भारत पनि दावेदार नै बन्न खोज्नेछ, यहाँहरू पनि दावेदार नै बन्न खोज्नुहुनेछ, अनि भिडन्त कस्तो होला, के लाग्छ यहाँलाई, कडा नै होला?
हजुर, अस्ति नै पनि हामीले देखिहाल्यौँ होइन, 5 सेट खेलेर हामीले एकदम कम्पिटेटिभ म्याच खेलेको थियौँ, अनि इन्डियाले पनि हामीलाई के अरे पहिलादेखि जितिरहेको र उहाँहरूले चाहिँ हामीलाई इजी जान दिनुहुन्न क्या, इजी जान चाहिँ पक्कै पनि दिनुहुन्न। त्यही भएर हामीले पनि त्यस उहाँहरूको त्यो के अरे उहाँहरूलाई पनि अब्जर्भ गरेर होइन फेरि पनि अनि त्यसपछि भोलि त्यही अनुसार चाहिँ प्लानिङ गरेर आउनुपर्ने हुन्छ।
अब भारतले त हामीलाई धेरैचोटि हराइसकेको छ, अब भोलि त हामीले पनि अब भारतलाई हराउन सकिएला कि के लाग्छ यहाँलाई? अब
हराउन सकेला भन्न चाहिँ एकदम कन्फिडेन्ट चाहिँ हुनुहुन्न होइन, तर पनि आफ्नो बेस्ट दियौँ भने चाहिँ हामी सम्पूर्णले, किनकि हामी पनि के अरे नराम्रो छैन हाम्रो टिम होइन, अस्ति नै पनि हराइसक्यो हो र के अरे हामीले आफ्नो बेस्ट त्यसरी नै दियौँ भने चाहिँ भोलि पनि पक्कै पनि हराउनेछौँ।
सोध्नु नि त।
जस्तै इरानसँग अस्ति हामी पराजित भएका थियौँ होइन, हारिसकेका थियौँ, आज एकाएक इरानलाई जित्न सकियो होइन।
हजुर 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 हजुर
यो चाहिँ खास कसरी यो चाहिँ चेन्जेबल कसरी भयो? आज मनमा त केही त अस्ति हारिसकेको छ हामीले भन्ने मनमा त एउटा थियो होला डर त्रास चाहिँ होइन, आज त्यस्तै हुन्छ कि भन्ने थियो, तर आज एक्कासी चेन्ज भयो गेम चाहिँ होइन।
हजुर। होइन, आज चाहिँ के थियो भन्दाखेरि हामीले अस्ति नै बेस्ट अफ 5 खेलेर हारेको थियौँ, तर त्यतिखेर हाम्रो पर्फर्मेन्स चाहिँ हामीले सोचे जस्तो गर्न सकेका थिएनौँ र आफ्नो पर्फर्मेन्स हामीले गऱ्यौँ भने चाहिँ पक्कै पनि जित्छौँ भन्ने चाहिँ आश चाहिँ थियो हामीलाई होइन। अनि त्यही अनुसार के अरे उहाँहरूको डिफेन्स राम्रो छ भने हामीले स्पाइकमा सुधार गरेर आज आयौँ होइन, अनि त्यसपछि ब्लकहरू अलिकति स्ट्रङ बनाएर आएर चाहिँ जे होस् जित्न सफल भयौँ।
भलिबलमा त तपाईँसँग लामो अनुभव छ होइन, अब राष्ट्रिय प्लेयर एउटा चाहिँ होइन, नेसनल प्लेयरको रूपमा पनि धेरै लामो अनुभव छ।
हजुर हजुर
यो खेल्दै गर्दा चाहिँ होइन कतै हाम्रो तालमेल बिग्रिन्छ कि आज होइन भन्ने कुरा त्यस्तो केही महसुस भएको थियो कि थिएन?
हजुर। तालमेल त के अरे यस्तो छ, हामीले के अरे जे भए पनि आफ्नो आफ्नो गेम खेल्यौँ भने त्यस्तो तालमेल यताउति त्यस्तो चाहिँ हुन्न भन्ने चाहिँ हामीलाई विश्वास थियो, किनकि अहिले सबैजना एक सय एक हुनुहुन्छ होइन, एकदम राम्रो खेलाडीहरू हुनुहुन्छ, अनि त्यसपछि राम्रो गऱ्यौँ भने चाहिँ पक्कै पनि राम्रै हुन्छ भन्ने खालको चाहिँ थियो।
हुन्छ, भोलिको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु, बेस्ट अफ लक पनि भन्न चाहन्छु, राम्रो गर्नु होला।
हस्, thank you so much.
अन्त्यतिर छौँ, दर्शकका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूले चाहिँ एकदम सपोर्ट गरिदिनु भएको छ होइन, उहाँहरूले गर्दाखेरि नै हामीले के अरे एकदम एनर्जी आइरहेछ होइन, एक्स्ट्रा एनर्जी पनि आइरहेछ। अनि यसरी नै सपोर्ट गर्नु होला, भोलि पनि आइदिनु होला, यसरी नै आएर सपोर्ट गरिदिनु होला, हामीले पनि आफ्नो बेस्ट दिन्छौँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्,
ओके, हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.
बधाई छ।
ल निरुताजी यहाँलाई बधाई छ।
Thank you.
अनि कस्तो रह्यो त आजको गेम? यहाँले सोचे अनुरूप खेले जस्तो लाग्छ यहाँलाई?
सोचे जस्तो भन्दा जे होस् अस्तिको भन्दा चाहिँ अलि राम्रो भएको आज चाहिँ होइन, किनकि सबै टिममा कम्बिनेसनहरू मिलेर चाहिँ एकदमै राम्रो भएको छ। त्यही हो।
अब हिजो अस्तिको भन्दा त आज हामीले यहाँ चाहिँ धेरै चलेको जस्तो देख्यौँ नि, आफूले आफूलाई कतिको चले जस्तो लाग्छ?
मैले आफूले आफूलाई भन्दा पनि मेरो टिम चाहिँ सबैजना चलेर चाहिँ राम्रो भएको हो। सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भूमिका छ होइन, त्यही भएर मलाई पनि म आफ्नो ठाउँबाट बेस्ट गर्यो होइन, अनि अरूले पनि आफ्नो ठाउँबाट बेस्ट गरेर नै राम्रो भएको हो भन्छु म चाहिँ।
अब यसरी इरानलाई अब सोझै सेटमा हराउन सकिएला भन्ने केही सोच्नु भएको थियो?
त्यस्तो चाहिँ सोचेको थिएन होइन, अब तर सबै कुराहरू मिल्दै गएपछि चाहिँ जे होस् हामीले लिड गर्दै गयौँ होइन, जे होस् राम्रो सोच्योभन्दा राम्रो भयो।
अब यहाँको बाबा आमा पनि यहाँ अब गेम हेर्न आउनु भएको रहेछ, कतिको उत्साहित हुनुहुन्छ, के भन्नुभयो बाबा आमाले?
राम्रो गरेको छौ, अझै राम्रो गर्नु भन्नुभयो होइन। राम्रोसँग कुरा गर्न पाएन किनकि अब टिममा अब बिजी बिजी भयो होइन, पर्सनली अब टिमलाई पनि त ह्याम्पर हुन्छ किनकि उहाँहरूको पनि त धेरै टाढाहरू छ फ्यामिलीहरू, त्यही भएर पनि मैले धेरै नजिक हुन चाहेन, त्यही हो।
अब एकचोटि त उपाधि नेपालले पनि उचाल्नु पर्ला, अब उपाधि उचाल्नको लागि कस्तो तयारी रहनेछ त भोलि भारत विरुद्धको लागि?
तयारी चाहिँ जे होस् सबैको राम्रै छ भनौँ न होइन, किनकि अब अस्ति पनि इन्डियासँगै खेलेर हामीले जितेर आएको हो भनौँ न, त्यही भएर नै अब जे होस् जित्नुपर्छ भन्ने चाहिँ छ।
नेपाली दर्शकलाई खुसी बनाउन सकिएला?
सक्छौँ होला, सक्छौँ हामी, दर्शकलाई खुसी बनाउने प्रयास नै छ।
ल यहाँलाई शुभकामना छ, अग्रिम शुभकामना, साथै धन्यवाद।
Thank you so much.